नेपालको इतिहासमा सबभन्दा शक्तिशाली, कम्फर्टेबल, कसैले केही गर्न नसक्ने। विपक्षीहरूले त तपाईँको अविश्वासको प्रस्ताव पनि 2 वर्ष कटेछ भने पनि ल्याउन नसक्ने अवस्थामा बसेका छन्। एकदमै शक्तिशाली छ र यो शक्तिशाली सङ्गठन भएर होइन, पुरै जनता नै शक्तिशाली भएर आएको यो
जनता नै शक्तिशाली भएर शक्तिशाली प्रधानमन्त्री बनाइदिएका।
बनाएको हो। बुलडोजरै चलाऊ भनेर पठाएको, कुनै नाइ नास्ति यी बट होइन, यो भएन ऊ भएन, बहानाबाजी चाहिएको छैन भनेर पठाएको। त्यस कारण यसको तरङ्ग आउनेछ, तरङ्ग आउनलाई बोलेको मैले बुझ्छु, उसले बोलेको
ए तरङ्ग ल्याउनलाई जानी बुझी भनेपछि बालेनको सिक्स सेन्स यहाँको मैले हेरेको हुन्थेँ, बालेनको सिक्स सेन्सलाई विपक्षीले बुझ्न सकेन।
हो। विपक्षी होइन, बुझ्न सक्दै सक्दैन, कसैले पनि सक्दैन। यहाँ अहिले तपाईँको खासै कूटनीतिक विज्ञहरूले, कूटनीति जान्ने मान्छेहरूले खासै बोलिरहेको छैन र केहीले बोलिरहेछन्, उसले चाहिँ नि यसले एउटा संवादको ढोका अब खोल्छ कि भन्ने किसिमले बोलिरहेको देख्छु मैले। खासै मैले मान्ने कूटनीतिज्ञहरूले। अब वकिलहरूले बोल्छन्, बुद्धिजीवी बोल्छन्, दलका सोकल पिएचडी बोल्छन्, म त्यसलाई महत्त्वै दिँदैन। यो किन, यो कुरा कुनै राजनीतिक कुरा होइन। यसलाई टेकेर यसलाई जो घाउलाई कहिले सन्चो हुन नदिएर भारतीय विरोधी, अमेरिका विरोधी, चाइना विरोधी, इजरायल विरोधी होइन राजनीति गरिरहेका नेताहरूले जनतालाई चाहिँ भड्काई भड्काई इमोसनल ब्ल्याकमेलिङ गरेको वा यसलाई चिरिदिएको छ। तपाईँहरूले आजसम्म समाधान केही पनि गर्नु भने बरु समाधान अल्झाएर जानुभयो, महाकाली सन्धि गरेर भयङ्कर अल्झाइदिएको छ। त्यो कुरा फेरि खुल्छ नि। अब के तिनवटा सन्धि क्लियर कट देखिन्छ। अब यदि समाधान हुने हो भने हुँदैन भने ठुलो राष्ट्र हो, शक्तिशाली राष्ट्र हो, चुप लाएर बस्न पनि सक्छौँ।
तिनवटा सन्धि कुन कुन सन्धि क्लियर कट देखिन्छ अब?
सुगौली सन्धि, 1950 को सन्धि, महाकाली सन्धि,
यो तिनवटा सन्धि क्लियर कट देखिने गरी
अब तिनटै सन्धि नटेकिकन समाधान हुँदैन।
हुँदैन। भनेपछि यो सबै तिनटै सन्धिलाई तपाईँको सतहमा ल्याउनलाई पनि बोलिएको रहेछ त्यसो भए।
मतलब त्यो आउँछ नि डिफल्ट, जसरी बोलिएको छ। भारत नेपालको सिमानामा जबसम्म यो तपाईँको महाकाली सन्धि भएको थिएन तबसम्म भारतको दाबी नै थिएन। यो लिम्पियाधुरा हामीले पनि 18 सालमा जनगणना गरेको, तर हामीले कहिले पनि चिच्याउनु त चिच्यायौँ गएको चुनाव जस्तो ओलीजी चिच्याउनु भयो अलिक भोकल भएर होइन, त्यो पनि के हो भने नेकपा नेकपा भन्ने थियो नि दल, त्यसमा चाहिँ नि सचिवालयको बहुमतले चाहिँ नि त्यो गर्नुपर्छ, बादल लगायत होइन, माधव नेपाल यी सबै थियो नि त त्यहाँ दुईवटा दललाई दबावमा परेर, किन ओलीजी त पुरो भारत पक्षधर नै हुन् नि। कसै गरी मैले भारतलाई चिडाउन रिझाउन सकिनँ भने म खत्तम हुन्छ मलाई थाहा छ, तर यस्तो परिस्थिति भयो कि राजनीति, भारतको राजनीति नै फेरियो नि। ओलीजीको राजनीति यहाँ बिग्रेको के भने जसरी अङ्ग्रेज गयो राणाहरू सकिए नि, भारतमा काङ्ग्रेस र कम्युनिस्ट गयो, बीजेपी आयो, ओली सकिएको होइन। यही ठ्याक्कै यही हो। यहाँ भारत डिपेन्डेन्ट पोलिटिक्स जुन गऱ्यो नि सबै कोलाप्स छ अहिले, अहिले सबै कोलाप्स छ नि। यहाँ चिच्याएर के गर्नुहुन्छ? दुई तिहाई सरकार हो, सरकार त हिजो संयुक्त सरकार बनाउँदाखेरि त तपाईँ ढाल्न सक्नु भएन होइन। त्यस कारण के राजनीति दाउपेच गर्न त्यहाँ जहिले पनि खोजिरहन्छ, षड्यन्त्र गर्ने, नेपाल जहिले पनि अस्थिर रहोस्। दुई तिहाईको सरकार दिएको भनेको के भने स्थिर सरकार जनताले दिएको नि। तपाईँ अझै दलका पुरानाहरूले सरकार स्थिर भएन, 5 वर्षले हामीले चलाउन पाएनौँ, यो गर्न पाएनौँ भनेर चिच्याउने तपाईँहरू, त्यही भनेर भोट माग्न जाने, 5 वर्षको लागि चलाउनु भनेर दिएको ठाउँमा अझै राजीनामा भरे राजीनामा भनेको त तपाईँको कुर्सी बाहेक तपाईँ केही पनि देख्नुहुन्न। कूटनीतिक क्षमता पनि छैन र कूटनीतिमा समस्या समाधान भयो भने तपाईँको अस्तित्व पनि छैन। चाहे सहकारीको कुरा गर्नुहोस्, चाहे सुकुम्बासीको कुरा गर्नुहोस् होइन, चाहे चाहिँ नि अहिले यो चाहिँ नि यो एनजिओहरूको कुरा गर्नुहोस्, चाहे भारतसितको सिमानाको विवादलाई लगातार निरन्तर अनन्तकालसम्म जारी राख्ने, हामीले भारतलाई गाली गरिराख्ने, भारतले त्यो तिम्रो गाली गरिरहेको मलाई मतलब छैन भन्दैन, भारत जस्तो शक्तिशाली देशले मतलब राखिदिएको गर्ने।
विरोधीहरूले तपाईँको यत्रो जनताले समर्थन गरेर दुई तिहाई प्रधानमन्त्री बनाएको बालेन शाहलाई के हो त यो कुरा भनेर बुझ्न पनि नचाहेर एकैचोटि विरोध गरेर टाउकोमाथि चढ्न थाले मान्छेको, संसदमाथि टाउकोमाथि चढेर त्यो घिसेको देख्नु, त्यो पानीमा पौडी खेले जस्तो।
त्यो त इस्यु अर्कै थियो, आक्रोश त हो, त्यो आक्रोशको एकुमुलेसन हो। आक्रोश त विभिन्न देवानदेखि विरोध छ नि होइन, देवानदेखि विरोध छ। शपथ ग्रहणमा पनि आउटगोइङ प्रधानमन्त्री त जान्छ नि, आउँछ नि, के आए के आएनन्, जससित झगडा छ। बालेनसित कसको झगडा हो? खास गरी ओलीको झगडा हो नि, रविसित कसको झगडा हो? काङ्ग्रेसको झगडा हो नि। क्लियर गर्छ, दुईवटा दल दुईवटा दल हावा खायो नि त। मधेसवादी दल त सकिहाल्यो, रेशम चौधरी सब चाहिँ कहाँ पुग्यो कहाँ पुग्यो, राप्रपा पनि लगभग सकियो। आजभोलिमा त्यो उता धवल शमशेरमा जान्छ, ऊ कोसित त्यो प्याक गर्ने हो। के हुन्छ भने अहिले राजनीतिमा काङ्ग्रेसले जसरी 48 सालमा बहुमत ल्यायो गिरिजा, त्यो भित्रको आन्तरिक गरेर 36 गुट भएर उसमा गयो नि के अरे मध्यावधिमा नि होइन।
हजुर,
तपाईँलाई भोलि केही दोहोऱ्याउनु खोजे त होइन, त्यो त आन्तरिक विवाद भयो भने त्यो 51-52 साल दोहोरिन्छ फेरि। प्रधानमन्त्री त अल शक्तिशाली छ, तपाईँले प्रधानमन्त्री मानेन भने के हुन्छ भने मानेन भने मध्यावधि जान्छ, अर्को त हिम्मतै छैन, त्यो अर्को सरकार बन्ने सक्ने संविधानले कुनै अवसरै दिँदैन। त्यो जसरी 52-51 सालमा जानु पऱ्यो उसमा चुनावमा होइन, म त हो यस्तै स्थिति हुनसक्छ, बहुमतको सरकार ढाल्छु भन्ने किसिमको कसैले गर्छ भने म दादी तयार भए
मध्यावधिमा जानु पर्यो, त्यो राइट्स प्रधानमन्त्रीसँग छ भनेपछि
भयो। त्यही गिरिजाजीले गरेको त्यही त होइन, होइन
त्यो पार्टीभित्रैबाट पनि त्यो खालको चलखेल
गरिहाल्छ नि
नगर्न तपाईँ सुझाव दिनुहुन्छ?
होइन। नगर्न गर्नुहुन्छ भने परिणति त्यही हुन्छ। म दादी जानुहोस्, फेरि जानुहोस्, के भयो, एउटा चुनाव फेरि हुन्छ, 10-20 वटा कसले बुझ्यो के को लागि भन्नुहोस् त के हुन्छ।
रले निकै गेम खेलिरहेछ अरे, अब तपाईँको 100 दिन पनि टिक्न नदिने गरी तपाईँको
एकछिन मानिलिनुहोस्, मलाई होला रले होला, सिआइएले होला, नेपालभित्रकै होला, त हुन्छ के। अब हिजो जेनजी आन्दोलनमा राज्य थिएन नि, त्यो सेनाले नसम्हालेको राज्य थिएन त्यहाँ, कोही सुरक्षित पनि मान्दा तपाईँ यिनीहरूको ज्यान पनि रहँदैन थियो सेनाले नगरेको भए
थिएन थिएन, कोही पनि बात थिएनन्, ज्यान जोगाउनै भए पनि।
यी नेताहरू। अब तपाईँले एउटा कुरा बुझ्नुहोस् कि यति चाँडो हाम्रो सुरक्षा एकदम सशक्त भइसक्यो त अबको आन्दोलन थेग्नुहुन्छ? किन गर्छ रले अहिले? उनीहरूको आफ्नो स्वार्थको लागि विभिन्न किसिमले खेल खेल्छन्, किनभने यी हाम्रै पक्षमा आउन् भन्ने होइन, यो पुरै सरकार चाहिँ हाम्रै पक्षमा आउन् भन्ने सर रले खेल खेल्ने के हो र? कुनै पनि सिआई पनि छ यहाँ। हिजोसम्म सिआईले बढी अथवा अमेरिकाले बढी चासो के गर्यो भने ओलीजी प्रो चाइनिज भएर क्लियरै देखा पर्यो। भारतले लगातार मिडियाले ओलीलाई चाइना भक्त भन्ने गए, भलाइ कि ओलीजी खासमा इन्डिया भक्त हो कि। परिस्थिति राजनीति भनेको कसरी घाम कतिखेर छाया हुन्छ, त्यस्तो स्थितिको डाइनामिजम भएन भने, कुटनीति डाइनामिजम भएन भने भित्र जनता यो सोझा साझा जनतालाई थर्का जस्तो होइन कि अन्तर्राष्ट्रिय कुटनीति गर्छ, तपाईँबाटै युज गरेर तपाईँको अधिकारले तपाईँले हान्छ गोली। कुटनीति भने त्यस्तो चिज हो।
त बालेनको त्यो कुटनीतिक जुन बोले नि, नेपालको जमिन भन्यो, जग्गा जग्गा भन्यो उनीहरूले, सीमा मेचिँदाखेरि चाहिँ सेना गरेर बसेको हुन्छ, जसरी लिम्बियाधुरा लिपुलेकमा भारतीय सेना बसेको छ। जग्गा भन्दाखेरि चाहिँ किसानले चाहिँ सदुपयोग गरेको, किसानले चाहिँ मिचेको भन्ने हुन्छ। त करिब करिब 12,000 एकड जमिन नेपालको भारतीयले चाहिँ उपभोग गरेको र 12,050 एकड, 50 एकड बढी चाहिँ नेपालले भारतको उपभोग गरेको भनेर पनि समाचारहरू आउन थाल्यो। सिरातिरको त भिडियो बोलेर तपाईँको बकाइदा मान्छेले भनि नै सके, हामी 10 गजा बिचमा छु, पोल यही हो, मैले खेती सबै पारी भारततिरको खेती गरेर कमाइरहेको छु भनेर पनि देखाएँ। अब यसले के गर्यो भने हिजो ब्याकफायर भएको प्रधानमन्त्रीलाई अब अलिकति उनले बोलेको सत्य रहेछ र कुटनैतिक कुरा भन्दा यहाँहरू जस्तो विश्लेषकले चाहिँ लिएर आएका कुराहरूलाई चाहिँ जनताले अब अलिक मनन गरेर बुझ्न थाल्यो। नभए त समर्थक पनि भड्किसकेको थियो नि, कति विश्लेषक समर्थकहरूले त तपाईँको बालेनले
बोलिसकेको छ भनेको विद्वान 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 सोकल विद्वान विद्वानले बोलिरहेछ। के हुन्छ भने तपाईँले भावुकताको आधारमा कुटनीति कुरा बुझ्नु भएन भने तपाईँ चाहिँ नि चुक्नुहुन्छ होइन।
ती विद्वानहरूलाई के भन्न चाहनुहुन्छ?
मैले उहाँ चुक्नु, उहाँलाई कुटनीति थाहा छैन कि कस्तो हुन्छ भने मैले तपाईँलाई भने मान्छेहरूको एउटा अलि ध्यान गर्ने मान्छेहरू अब डिप्लोमेट अथवा चाहिँ तपाईँको हेनरी किसिन्जरहरूको किताब पढ्नुपर्छ, यदुनाथ खनाल, भेषबहादुर थापालाई गएर बुझ्नु होला नि कस्तो हुन्छ। कहिले तपाईँहरू भेट्नु भएको छ भेट्ने बेला भेषबहादुर थापा त अझै हुनुहुन्छ नि त, हुन्छ कतिको उहाँ छ थाहा छैन होइन, कतिको बोल्नुहुन्छ के कति कुरा बुझ्नुहुन्छ थाहा छैन, अल्जाइमरदेखि सबै होला, तर एकचोटि बुझ्नु त उहाँसित गएर उहाँले बोल्न चाहन्छ भने तब बल्ल थाहा हुन्छ कुरा के हो।
90 वर्ष कट्नु भएको छ।
किनभने उहाँहरू भनेको ह्यान्ड्स अन एक्सपिरियन्स मान्छे, अरू चाहिँ टपर टुइया राजदूत 10 ठाउँमा काम गरेर राजदूत भएर
भनेपछि बालेनले ग्रेटर नेपाल कार्ड फालेको हो त?
होइन, यो हुँदैन। यो ग्रेटर नेपाल भन्ने कुराको पछि नलागौँ हामी नेपाल होइन त्यो ब्रिटेनको सित
होइन, ब्रिटेनलाई सुगौली सन्धिको तपाईँले अघि भन्नुभयो नि, म त 3 देश इस्ट इन्डिया कम्पनीको तत्कालीन ब्रिटेन सँग जोडेर र यो कार्ड फालेको भन्ने कुरा छ। सुरुवातमा बालेनको अभिव्यक्तिपछि लगभग उत्सव मनाइरहेको थिए इन्डियनहरू, होइन, डिप्लोमेटहरू।
पछि यो कूटनीतिक त उनीहरूले पनि छिटो बुझेर रहन्छन्, पछि चाहिँ उनीहरूले चाहिँ त्यो आत्तिएर खबरदार यसलाई अन्तर्राष्ट्रियकरण नगर, बरु टेबलमा बसेर कुरा गरौँ। फ्रन्ट साइडमा त आयो नि त, अब टेबलमा कुरा गर्न तयार हुन्छ भारत?
होइन, अहिले यो त के भने यो एउटा चाहिँ वार्ता समस्या हो भन्ने रियलाइज गरेपछि वार्ता गर्ने, वार्ता गरेर कति वर्ष लाग्छ थाहा छैन। कुनै पनि छिमेकी राष्ट्रहरू सिमाना जोडेको छिमेकी राष्ट्रमा सबै चित विवाद छ के, विश्वभरि छ तपाईँको।
विश्वभरिको सबै
अब यो नौलो कुरो भएन। यहाँ प्रश्न के भने तपाईँले अहिले भूमि भन्नु, जग्गा भन्नु, जमिन भन्नु एउटा कुरा हो कि शब्द मात्र त्यो कुरा लामो कुरा नगरे हुन्छ। अब अकुपाइड होइन, अतिक्रमण। अब जुन तपाईँले उताको भन्नुभयो, उताको त खण्डै गएको छ नि। महाकाली नदी
उता त तपाईँको लगभग 25,000 हेक्टर।
हेक्टरको छोडिदिउँ न, पुरै के भने महाकाली नदीको मुहान कहाँ हो भन्ने कुरा तय नभइकन महाकाली सन्धि गरेको कहाँसम्मको ब्लन्डर छ के? यिनीहरूले बोल्ने त यिनीहरूको नैतिक अधिकार मात्र केही पनि अधिकार छैन। अहिले हामीले के भन्यो भने पुरानो इतिहासलाई दोष दिएर बसेर समाधान हुँदैन नि,
यथार्थमा महाकाली सन्धि गरेपछि भारतले त्यो दाबी उसको भनेर दाबी गर्न थाल्यो।
गरेको सबै हो बस। अहिले तपाईँको 53-54 सालमा गरेको, 53 सालमा गरेको, 53 पछि आएको दाबी हो त्यो। तिम्रो काली नदी त यो है भनेको, किनभने एग्रिमेन्ट गरिदिइहाल्नु तपाईँले, काली नदी त्यो हो भनेर एग्रिमेन्ट गर्नु पर्छ, नत्र गर्न हुन्न थियो नि।
त्यो एग्रिमेन्ट गर्ने नै शेरबहादुर देउवा केपी ओली थिए, माधव नेपाल।
हो, शेरबहादुर देउवा, केपी ओली, राप्रपाको पशुपति शमशेर, हिजोको तपाईँले अहिले तपाईँले लागिरहेछ
यो छर्लङ्ग हुने गरी किन बोलिदिँदैनन्, किन जिब्रो चपाउँछन्, किन डराउँछन्?
होइन। के हुन्छ भने बागमतीमा धेरै ढल बगिसकेको हुन्छ के, भन्नु भएन? त्यो डाइनामिजममा त्यो ट्र्याक गरेर बस्न सक्दैन मान्छे। हामीले के छ भने ट्र्याक गर्नुहोस् त अलिकति। भाषा, डिप्लोमेटिक भाषा भनेको कस्तो हुन्छ भने फेस भ्यालुमा तुरन्त रियाक्टिभ भएर काम गर्दैन। विद्वानहरू अरू अरू मान्छेहरूले त्यो लबिङ गर्नलाई रियाक्ट गर्छन्, त्यो पनि मिडिया ट्रायल हो होइन। भन्छ कुनै पनि शक्तिशाली देशले छिमेकीसितको अब अलिक कमजोरले भन्छ कि त्यसले मलाई हेप्यो, त्यस कारण मलाई मिडिएटर चाहियो। कुनै पनि शक्तिशाली देशले मिडिएटर मान्दैन, आफै बसेर गर्ने भन्छ। आफै बसेर गर्ने नमाने मानेन भने कसैले बाध्य पार्नु पनि सक्दैन। नेपालको आग्रह के भने आजसम्म तपाईँहरूले भन्दै आउनुभयो यस्तो समाधान गर्नलाई एउटा प्रधानमन्त्रीले समाधान गर्न खोज्दाखेरि तपाईँहरूको झन् भित्रबाट आन्तरिक मामला सशक्त भएर प्रधानमन्त्रीलाई साथ दिने हो कि प्रधानमन्त्री हट गर्छ भने तपाईँको समस्या समाधान हुँदैन। अब यही होस्, यहाँ गन्डागुन्डी होस् र समस्या समाधान नहोस् भन्ने चाहना राख्नेलाई त फाइदा भयो नि। र यो फाइदा एउटा कुरा चाहिँ जे गरे पनि हिजोको दुई तिनवटा दल छ नि, हिजो शासन गर्ने साढे, त्यसलाई त कुनै फाइदै छैन कि
देश दुरै भयो रे बालेन शाह, लुसिफर भयो रे।
होइन भन्यो नि, होइन भयो त देश
इन्डियाबाट खटेको पात्रहरू तिम्रो दिदी इन्डियामा दिएको थियो, अब तिमीले नेपालै इन्डियामा बुझाउन लाग्यो भनेर माइतीघरमा हिजो आन्दोलन गरे एमालेहरूले।
होइन बुझ्छ, संसद छैन, तिम्रो त संसद छैन, दुई तिहाई चाहिँदैन, कसै देशले सामु सत्ता बुझ्छ, अदालत छैन, कस्तो कुरा गरेर बेचेको त तपाईँले बेच्नु भने काली कोशी बेच्नुभयो, गण्डकी बेच्नुभयो, महाकाली बेच्नुभयो, अरू बेच्नु भनेको रहेको छ सबैले। देश दुरै कहिले कसलाई भनेन। यति देशप्रेम भएको भए यत्रो भ्रष्टाचार, यस्तो लुट, यस्तो खरोज हुन्थ्यो होला। यो देश त उनीहरूलाई लुट्नको लागि मात्र चाहिएको हो के,
कसलाई?
यी पुरानाहरू जसलाई फालियो
जसलाई फालियो यो देश लुट्नको लागि मात्रै चाहिएको।
लुट्नको लागि मात्रै उनीहरूलाई देश चाहिएको, देश चाहिएको छैन। लुट्न पाइन्न भने देश चाहिएको छैन।
35 वर्ष उनीहरूको व्यवहारले पनि त्यही देखियो।
देखायो यो देश लुट्न नपाउने हो भने अहिले चाहिँ लुट्न नपाएको कारणले त्यो रोदन हो कि हो, लुट्न नपाउने भने एउटा देशै चाहिँदैन। यो भएको हुनाले जनताले के भने जनताले देश प्यारो छ नि, अब चाहिँ नि यो चलाउनु पर्छ भन्छ होइन। किन सरकार प्रधानमन्त्री एक्लै यस्तो लोकतान्त्रिक पद्धतिमा यहाँ बोल्न पाइन्छ, लेख्न पाइन्छ, संसद छ, माथिल्लो संसद छ, सर्वोच्च अदालत छ, तपाईँले कसैले बेचेर गएर बिग्रिन्छ भने के कस्तो कुरा गरेको के? अचम्म अचम्म के कस्तो किसिमको दिमाग स्कुलिङ गरेर केही होइन।
यो विरोधको कुनै तुक छैन।
तु बोलाउँ न, राजनीतिकरण, राजनीति होइन कि कुटनीति। राजनीति भनेको आफ्नो
यिनीहरूले राजनीति गर्दैछन्, बालेनले कूटनीति।
कुटनीति। देशभित्रको जति तपाईँ गर्नुहुन्छ राजनीतिले कुटनीति समाधान गर्दैन। कतिपय देशले कुटनीतिलाई राजनीति बनाउँछ,
यिनीहरूले त कूटनीति गर्दै गरेन नि, राजनीति गरे भन्छन् नि।
छैन होइन। जेसुकै भनौँ न, उनीहरूको बोल्ने अधिकार छ, हामी पनि बोल्ने अधिकार छ भन्छ, बोल्ने अधिकार त्यसलाई हामी। तर तपाईँले के नभन्नुहोस् भने तपाईँले दुनियाँ लुटेर बसेकोले तपाईँको नैतिक अधिकार तपाईँले बोलेको मान्छेले पत्याउँदैन के। एक दिन हा ऊ गर्छ एउटा कुरा हो। तपाईँ अहिले भन्नुभयो नि यो तपाईँको यो कार्डले यहाँभन्दा बढी भारतमा तहल्का छ। यहाँ त यी इस्यु सल्भ गर्ने होइन नि, भारतले सल्भ गर्नु पऱ्यो नि। ठुलो ठुलो देश होइन, यो त 27-28 गुणा बढी ठुलो देश, त्यसले त सल्भ गर्नु पऱ्यो नि।
फेरि बालेन विश्वले निहालेको नेता, उनले चालेको कदम त विश्वले युएनले
हेरिरहेछ। ठुल्दाइले चाहिँ नि अब पेले हो भन्ने भयो भने त भारतको पनि त अन्तर्राष्ट्रिय इमेज अहिले त राम्रो छ नि। भारतलाई कसैले पेल्न सक्दैन नि अहिले, कैयौँ देशलाई पेलिएछ, भारतलाई पेल्न सकेको छैन नि। किन भारतको अर्कै छ फेरि, अर्को डिप्लोमेसीमा the best diplomat छ भारतको विदेश मन्त्री, वर्ल्डको नम्बर 1 डिप्लोमेट हो जयशङ्कर, नम्बर 1 नै हो अहिले। मैले सबभन्दा तगडा मान्ने डिप्लोमेट भनेको यो ज्ञान छ, इतिहासको ज्ञान छ, हाम्रो धर्मशास्त्रको ज्ञान छ, अन्तर्राष्ट्रिय छ सम्बन्ध, अमेरिका राजदूत भएको, अफगानिस्तान जस्तो ठाउँमा राजदूत भएको, ए रुस मान्छेमा यस्तो छ कि तपाईँको ट्यालेन्टेड। त्यसै ओलीले मन्त्री चाहिँ त्यो कोटा दिएको होइन नि, मोदीले ओली भन्न आयो,
मोदीले।
अब त्यो ट्यालेन्ट के भने त्यो नेतामा ट्यालेन्ट भएपछि उसले के बेस्ट मान्छेलाई राख्छ के। र अकण्ठ त्यही अर्थमन्त्री छन्, त्यही यातायात मन्त्री छन्, त्यही गृहमन्त्री छन्। हेर्नुहोस् त, 3 चोटि भइसक्यो प्रधानमन्त्री। जनताले सेवा पाएपछि मन्त्री क ख ग भन्नेसित मतलब छैन कि हामीलाई। नपाएको हुनाले हामीलाई क ग पनि ठिक हुन्थ्यो कि ख ग भने हो नि। दललाई त अब मतलब छ त, दललाई त म जान पाएँ, म कसै गरी घन्डागुन्डु भयो भने के हुन्छ, घन्डागुन्डु भयो भने बालेन गयो भने तिमी र त्यो ओली देउबा प्रधानमन्त्री हुने हो र?
अब
होइन, हुने हो र भनेको तिमीहरूको चिच्चाट हेरेर मलाई अचम्म लाग्छ कि तिमीलाई त 5 वर्ष अगाडि सपना पनि, 5 वर्ष त मिनिमम कुरा हो, कति वर्ष जान्छ जान्छ
त्यो सपना पनि नदेख्नुहुन्छ भने यो चिच्चाहाट त बिना काम घोक्रो दुखाउने कुरा
अब नदेखेको हुन्छ। बेगा तपाईँले अलिकति अलिकति तपाईँ जेनजी आन्दोलन भदौ 14 24 गते अलिकति गर्दैको यो संविधानमा गएको राजा पनि आइसकेको।
आइसकेको हुन्थ्यो।
तपाईँले बुझ्नुहोस् कसरी थामियो यो देश, कसरी यो देश त भित्र
त्यो त अब सुशीला कार्कीले ब्लेन्डर त्यो गेम खेलिन् भन्छन् क्या हाम्रो खेमराज सेडाहरूले, उनले सुनको पिँजडामा बालेनलाई हालिदिए, निकै अप्ठ्यारोमा पारे सबै।
होइन। यो कुरा हो। अब अहिले कसको पिँजडामा बालेनले हालिदियो, सुशीला पनि आउट छ, फ्ल्याट खाइछ नि त, काम त गरेको हो नि। त्यस्तो सङ्कटको बेलामा प्रधानमन्त्री होइन तपाईँको पतन हुने सम्भावना थियो, तर केही शर्त मानेर प्रतिनिधि सभालाई भङ्ग त गराए, नत्र भङ्ग नगरिकन गर्नेवाला थियो। संसद बोलाउँ उसैले भन्नुहोस्, जसरी खिलराजलाई भन्यो यो दाउमा थियो सबै, अनि भोलि निकाल्दै भइहाल्यो नि। त्यो त सुशीलाले पनि कानुनको दाउपछि त देखेकै हो, उसले त्यसलाई मानेन। बालेन यो पछाडि ब्याकिङ थियो बालेन। प्रधान सेनापति जी सेनाले अहिले मोस्ट पपुलर मान्छे बाहेक कसैले समातेको होइन त्यतिखेर, अरूलाई समातेर कामै थिएन, कुनै डिप्लोमेट के के नेता समातेर काम थिएन त्यतिखेर। मोस्ट जनताको पपुलर मान्छे समात्यो, बालेनको सल्लाहले भइरहेछ त।
यिनीहरूले अहिले बालेन राइट now अहिले पनि बालेन एउटा आधी हो, एउटा तुफान हो, एउटा क्रान्ति हो, यिनीहरूले नबुझेका हुन् जसले विरोध गरिरहेछ।
कसले होइन होइन बुझेर के गर्नुहुन्छ होइन, त्योभन्दा बढी उसले बुझेर पनि काम छैन कि चुप लाएर बस्नु त परेन।
अनि सीमाको सवाल हो
मैले भन्छु चुप हल्ला गर्न पाइयो कि
होइन, जस्तै भारतमा, पाकिस्तानमा, अन्य मुलुकहरूमा सवाल विदेशसँग हुन्छ, परराष्ट्र नीति त प्राय सबै देशका विपक्षीको होस् कि सत्ता पक्षको होस् एउटै हुन्छ भन्छन् नि,
हुनु नीति त हुँदैन, तर स्ट्यान्ड हुन्छ कि त्यो बेला।
स्ट्यान्ड त एउटै हुन्छ नि।
अहिले तपाईँले के भने
पाकिस्तानको सवालमा भारतमा विपक्षी नै निक्लिँदैन, सबै एउटै स्ट्यान्ड हुन्छ उनीहरूको।
एउटै हुन्छ हो। अब भित्र त भित्र दलभित्र पार्टी संसदभित्र त चिच्याउँछ नि, तर एप्रोच त एउटै हुन्छ नि। किनभने लोकतन्त्र हो नि यो त, डिक्टेटर पाकिस्तान होइन नि। पाकिस्तानको डिक्टेटरसिप चल्छ त, नाम मात्र लोकतन्त्र। उत्तर कोरिया, रुस, चिनमा तपाईँले चाहिँ नि कुनै तर्क गरेर हुन्छ? नेपालमा तर्क गर्न पाए, भारतमा तर्क गर्न पाइन्छ नि। किनभने यहाँ लोकतन्त्रै छ, भलै नेताहरू डिक्टेटर हुन्, यहाँ नेताहरूको स्वभाव एकदमै सामन्तवादी छ। राजा यी चाहिँ नि राजा महाराजा हो, यी राजा हुन्, छोटे राजा निस्के, गाउँ गाउँमा सिंहदरबार बनाए भन्दा चन्द्र शमशेर बनाएको कुनै सिंहदरबार राम्रो प्रतीक होइन नि।
अब भीम सर, यो रवि लामिछानेलाई भारतीय जनता पार्टीको सचिवले र अर्को डिप्लोमेटले नै स्वागत गर्नुभयो। यो भव्य स्वागत पनि यसलाई निकै नै समाचार बनाइयो। भोलि प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट छ भन्ने कुरा छ। सामाजिक सञ्जालमा केही यिनै गिनेका मान्छेहरूले चाहिँ रले धेरै ठुलो गेम खेल्दैछ, अब 100 दिन नपुग्दै प्रधानमन्त्री बालेन शाहको कुर्सी खसिन्छ भनेर पनि लेख्न थाले।
जे भने पनि एउटा एउटा मिडिया ट्रायल त गर्छन्, कसलाई थाहा छ रले त्यो भनी भनी हल्ला गरी गरी गर्छ। एउटा कुरा तपाईँले थाहा पाउनुभएको छ नि, र जस्तो संस्था, सिआइए जस्तो संस्थाले त्यहाँ त छुसुक हावा नचलेको पनि काम गर्छ नि, त्यसरी हल्ला गरेर गर्छ।
भनेपछि सबै हावा कुराहरू हुन्।
अब तपाईँको एउटा कन्सपिरेसी थ्योरीमा बसेर लजिक गर्छ कि नेपालीहरूले आफूलाई कसले विद्वान ठानेछ, म हेर्दैछु धेरै धेरै विद्वानहरू, उसको एउटा धारणा के छ भने उसको लजिकमा ओपननेस छैन, उसको लजिकमा डाइनामिजम छैन, उसको लजिकमा कन्सपिरेसी थ्योरीमा टेक्छ के। केही मान्छेहरू तपाईँले जहिले भिडियोहरू हेर्नु लगातार त्यसरी बोल्छ नि, भीम सिआईको एजेन्ट भन्ने हिँड्यो, भीम इजरायलको एजेन्ट मोसादको भन्न लाग्यो, त्यही तिनीहरूले बोलिरहेको छ, पोस्ट गरिरहेको छ फर्मल्ली।
त्यसो भए
कहाँसम्मको मान्छेहरू छन् यो देशमा भन्ने। त्यस कारण म के भने यी बुद्धिजीवी, म त फन्डामेन्टली म आफूलाई मात्रै मैले क्लियरली त्यो हेर्छु, म
अब यस्तो छ, मान्छेले शङ्का गर्ने ठाउँ पनि भने अब विक्रम मिश्री नेपाल आउने र भारतीय भ्रमणको निम्तो दिने 28 गतेको कुरा थियो, वैशाख 28 गते। तर यो सीमा विवाद नसुल्टेसम्म चाहिँ यसको क्ल्यारिटी नभएसम्म म जान्न भन्ने प्रधानमन्त्रीको अडान होला। यो कुरो त विपक्षीले देखेनन्, सुनेनन्। उनीहरूका प्रधानमन्त्रीहरू हिजो पाउँ चढाएको चढाइ गरे, तीन तीन पटक उनको परराष्ट्र मन्त्री पठाए, मोदीले भेट पनि दिएनन्, त्यो भ्रमण तय नै भएनन्। अहिलेको प्रधानमन्त्रीलाई मोदीले आइज भनेर हार गुहार गरिराख्दा इन्डियाले गर्दाखेरि यिनी चाहिँ क्लियर कट के के कुरामा चाहिँ एउटा स्ट्यान्ड लिएर बसेर समय आएपछि आउँछु भनेर बसिराखे। यसमा पनि मान्छेले विवादै झिकिरहेको थिए होइन। अब यस बिचमा बालेनले घोडा टेकेन, राष्ट्रियता सभामा तपाईँको कुनै सन्धि सम्झौता वा केही पनि गरेन, महेन्द्रकै स्टाइलले बालेन चल्न लाग्यो। अब के गर्ने भन्दाखेरि बीजेपीबाट चाहिँ चिठी काटेर बीजेपी अध्यक्षबाट रवि लामिछानेलाई बोलाइयो। अब बालेन सरकार टिक्दैन। अब रवि पनि अब पहिले केपी ओलीसँग मिलेर पनि गृहमन्त्री बनेकै हुन् र दुईचोटि मन्त्री खाएका हुन्, सरकारमा गएकै हुन्। सत्ताको चास्नी चाखिसकेको होइन। अब इन्डियाले नै प्रेसर गरेर अब प्रधानमन्त्रीको कार्ड फाल्यो भने नेपालमा यो हुनसक्छ भनेर शङ्का गरेको हुनसक्छ नि त।
गर्दैन, रविले गर्दैन, इन्डियाले गर्दैन।
रविले गर्दैनन्।
इन्डियाले अहिले नेपालमा के भने इन्डिया खुसी हुन्छ, विश्व नै खुसी छन् कि एउटा शक्तिशाली देश, शक्तिशाली सरकार बनाएको छ।
ए नेपालमा शक्तिशाली सरकार बनेकोमा इन्डिया विश्व
इतिहासमै बनाएको। अब यस्तोसित डिल चाहिँ नि तपाईँ शक्तिसित डिल गर्दा सही ढङ्गले डिल गर्नुहोस्, त्यो नोकर चाकर तलुवाहरूसित डिल गरे जस्तो होइन। अहिले सबै तलुवा उसलाई इग्नोरै गर्यो, गन्दै गरेन।
अघिल्लो सरकारका प्रधानमन्त्रीहरूसँग तलुवाहरू नोकर
गएर तपाईँको कति दिन 15 दिन बसेर परराष्ट्र मन्त्री सहसचिव भेटेर आएको होइन, दुई दुईचोटि दिन्छ।
दुई दुईचोटि तिन तिनचोटि
अब सबभन्दा ठुलो दलको सबभन्दा नेपालको सबभन्दा ठुलो दलको अध्यक्ष सभापति, त्यहाँ पनि सबभन्दा ठुलो दलको बीजेपीको सभापति त पार्टीका रूपमा त बोलाएको हो नि, त्यहाँ त केटा छ नि, त्यहाँ पनि मलाई 51 52 वर्षको अहिले उहाँ त बुढा बुढा भएको नेता त बीजेपीको अध्यक्ष केटा छ।
बराबरको टेबलमा बसेको कुरा गर्छ।
एउटा के भने माहौल कसरी क्रिएट गरौँ भन्दा ट्र्याक टु डिप्लोमेसी गर्छन्, यो पनि डिप्लोमेसी हो, तपाईँ डिप्लोमेसी हो होइन। कतिपय मान्छेलाई के लाग्ला भने बालेनलाई ढाल्न पाए रासोपा ढल्छ, अर्को डिप्लोमेसी सोच्नुहोस् त, रासोपा ढलेर बालेनलाई ढालेर ढल्दैन, रवि राई छ है पहिला रेडी छ भन्ने पनि देखाउँछ नि, र अन्तर्राष्ट्रिय समर्थन पनि हुन्छ है त्यस्तो स्थितिमा। यहाँ त कसो भने कतिपय कुराहरूलाई के हेर्नुपर्छ भने यही हो बहस, यही हो बहस। विकल्पहीन स्थितिमा ओली ढल्यो ढल्यो, शेरबहादुर ढल्यो ढल्यो, प्रचण्ड ढल्यो ढल्यो, यस्तो त होइन होला नि त। मलाई खुसी लाग्छ कि दुईवटा चाहिँ नि त्यतिखेर चाहिँ नि बीपी र सुवर्ण शमशेर, गणेशमान र गिर्जा, कृष्णप्रसाद र गिर्जा हुँदाखेरि हामीलाई डरै थिएन कि देशको शासन उति नै सक्छ।
एउटा गयो भने अर्को त्यत्तिकै शक्तिशाली पाँच।
अब चाहिँ नि अरू सबै दल खतम छ, वान म्यान सो गऱ्यो नि, एक हाते दोनो गाई बनाएर राखेको थिएँ,
कस्तो इम्पोर्टेन्ट कुरा गर्नु है। वास्तवमा ओली सक्यो भने एमाले त के पनि त छैन खोइ।
के अहिले पनि छैन। तपाईँले उसले छोडेको के भने म सकिन्छु भनेर हो। त्यो कार्यकर्ताहरूले किन मर्नु पऱ्यो, हामी त सकिने सकिने, ओली सकेपछि सकिन त ओली पनि कति दिन रहलान् र कति वर्ष बाँच्लान् होइन, तर सकिने नै हो त्यो। यस कारण के भने यिनीहरू जीवित छँदासम्म मैले लगातार भनेको के भने यो रासोपा भन्ने पार्टी राइजै गर्दैन थियो। मैले जहिले भनेको कुरा यिनीहरूले सुनेको भए युवालाई छोड्नुहोस्, युवालाई छोड्नुहोस् भने हामीले यही कमजोरी बुढाहरूको ब्रह्मनालमा नजासम्म सत्ता नछोड्ने हुनाले युवा चाहियो युवा चाहियो, त्यसको लगाम सुरुवात लगाम लिएको बालेनले हो।
त्यसपछि बालेनको सक्सेस देखेर रविलाई आएको हो। रवि कुनै इन्सपायर भएर आएको, आफै केही पनि होइन त्यो।
बालेनको विद्रोहपछि बालेन हर्क पनि मुछेला, उता गोपी पनि मुछेलान् यिनीहरू
राइज गरेपछि इन्सपायर होइन, गोपी उनीहरूबाट इन्सपायर होइन, बालेनबाट इन्सपायर
बालेनबाट यिनी आइसकेपछि ओहो जनताले विकल्प खोजे, मलाई पनि जनताले राजनीतिमा आइज भनेका हुन्, म आफैले भनेको, मैले पनि हुनु नि उनलाई त्यो जुन 74मा थुनेको थिए केपी ओलीहरूले प्रचण्डहरूले 11-11 दिन चितवन लगाएपछि म आफैले उनलाई आग्रह गरेको, त्यतिखेर उनी राजनीतिमा आउँदैन नै भनेका थिए।
हो। चितवनमा
तर केही समयपछि नै बालेनको उदयपछि वैशाख 30 गते चुनाव भयो, 10 गतेतिर काठमाडौँ महानगरपालिकाको रिजल्ट आयो, अनि जेठ 7 गते त तपाईँको पार्टी नै घोषणा गरे नि राष्ट्रिय सभागृहबाट।
खालि हाम्रो तत्कालीन रूपमा हामी बालेनसित सबै गरेर स्वतन्त्र भनेको थियौँ। त्यो स्वतन्त्र भनेर नाम राखिदिएको पछि के भने स्वतन्त्रको अभियानलाई दलीयकरण भइदिएको हाम्रो आपत्ति थियो, अर्को कुनै नाम राखिदिएको केही आपत्ति थिएन केटाहरू। तर के भयो भने अब
तर अन्ततगत बालेनलाई त लिएर आए,
अन्त त ल्यायो फेरि आधा हेरेर होइन। अब त्यो रविको डिप्लोमेसी, रविको लिबरलिजम, रविको चाहिँ नि त्यो ओपननेस नभएको भए रवि यदि हन्टर नखाएको भए पनि यो हुँदै हुँदैन थियो।
हुँदै हुन्थेन।
रविलाई जुन हन्टर खुवायो नि, अरू जस्तो मान्छे भए बिरामी परेर हावा खाइसक्थ्यो,
हन्टर खाइसकेपछि रविलाई यता बालेनसँग जोडिनुपर्छ भन्ने चेत आयो।
उपाय नै भएन। अब ठुलो दल बनाएर भएन नि, कुनै परिवर्तन हुँदैन नि। ठुलो दल त देखिहाल्यो नि, नेपाली काङ्ग्रेस त्यत्रो ठुलो दल भएर प्रधानमन्त्री चलाउनु पाएन।
अझ एक दुईजना पात्रले उ गरे, जस्तै हर्क र त्यो कुलमान घिसिङ भन्ने पनि आइदिएको, अरूले त कुनै पार्टी नै जितेन होला।
हर्क चाहिँ नि, हर्क बाई नेचर जो व्यक्ति चाहिँ नि राजनीति गर्ने व्यक्ति होइन, होइन, त्यो जाँदैन। कुलमान चाहिँ हो फेरि, कुलमानले नछोडेको भए यो चाहिँ नि करिब करिब चाहिँ नि 275मा 200भन्दा बढी हुन्थ्यो।
200 सिट बढी आउँथ्यो, खेलै सकिन्थ्यो सबै।
खेल त अहिले पनि केही छैन, अहिले पनि सकेको त्यो प्रतिनिधि सभाले खेल सकाउँदैन नि,
अहिले पछि रवि बालेनलाई फुटाएर फेरि हामी पुरानै साम्राज्य खडा गर्छौँ,
त्यो कल्पना नगर्नुहोस्। तपाईँहरू बुढाले त्यसको लागि बुढाले अस्ति नै छोड्नु पर्थ्यो के तपाईँ होइन, यही बुढाहरूलाई नगर्नुहोस्।
त्यो कल्पना कति लामो समयसम्म कल्पना नगर्ने, यो
अब तपाईँहरूको उमेरले पनि दिँदैन, तपाईँहरू बुद्धि यति मुद्दा छ कि अब बालेनको सरकारमा तपाईँ मुद्दा खेल्दै बस्नुहोस् अब,
बाँकी राख्दैन।
अनि बाँकी के बाँकी राख्ने? पुरै भ्रष्टाचार गरेर लुट बनाएको यिनीहरू को बाँकी राख्ने भने
तर यो संविधानले नि, यो संविधान बनाउने पार्टी र तिनका नेताहरूलाई कारवाही गर्नै दिँदैन पनि भन्छन् विश्लेषकहरूले।
त्यस्तो त हुँदैन। किन फौजदारी अभियोग त तपाईँले संविधानले कहाँ रोक्छ
फौजदारले अब 6 महिना कैदले पुग्छ त?
होइन? ए भाइ, त्यो कैद गर्न साथ तपाईँ कतिवटा मुद्दा छ, दर्जन मुद्दा हुन्छ, एउटा मुद्दा पो 6 महिना हो, दर्जन मुद्दा। सम्पत्ति शुद्धिकरणको तपाईँको सम्पत्तिको मुद्दा हुन्छ, मानव अधिकार हननको मुद्दा हुन्छ, फौजदारीको गोली हानेको मुद्दा हुन्छ, कतिवटा ठेक्का पट्टाको मुद्दा, कतिवटा मुद्दा लिनुहुन्छ तपाईँको मुद्दाको त तपाईँ दर्जनभन्दा बढी मुद्दा हुन्छ कि एउटा देख्नु रविलाई त 3टा मुद्दा हो नि, के गरिरहेको छ? सरकारी मुद्दा, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध। खासै उहाँ त रवि त पदमा बसेर होइन, सार्वजनिक पदमा बसेर होइन, स्वतन्त्र नागरिकको रूपमा व्यवसाय गरिरहेको मान्छेलाई त्यसमा उहाँ त 35 वर्षसम्म शासन गरेको भए कति होला मुद्दा हेर्नुहोस् त अहिले
यी सबै कुरा कति अप्ठ्यारो भयो। एउटा मिस्टर क्लिन छ जो माथि कुनै मुद्दा छैन, न भ्रष्टाचार गरेको छ न गर्न दिएको छ।
छैन। अब तपाईँ त्यो रवि र बालेन हेऱ्यो भने क्वेसन त अट्याक त बालेनलाई गरे होइन, रविलाई गराएको थिएन आजसम्म। अहिले र बालेनलाई अट्याक किन गर्यो? खुसी हुनुपर्ने होइन सबै, जोसित कुनै आरोपै छैन। रविसित त आरोप छ नि, 5वटा जिल्ला मुद्दा छ नि, रविलाई उचालिरहेको छ, बालेनलाई डाउन गर्न खोजेको देखिन्छ। त्यो खेल हो के?
खेल हो है यो खेल रविले बुझेका छन्।
खेल त्यो रविले हो कि न यो परिस्थितिले आएको। तपाईँले अहिले बालेनको इमेज बुझ्यो उसले कि यो कृष्ण भन्ने को हो, अहिलेको खेलमा कृष्ण को हो अर्जुन को हो भन्ने बुझ्नु होला। यहाँ कृष्ण चाहिँ नि त्यो रवि हो,
ए अहिलेको खेलमा कृष्ण रवि हो, अर्जुन बालेन हो।
बालेन ठोक्छ उसको तीरले हानेपछि हाई फायर मिस फायर हुँदैन।
बालेनको अर्जुन दृष्टि, बालेनको अर्जुन दृष्टि रविले बुझे, त्यो पनि हन्टर खाएर बुझे।
बुझ्यो? रवि चाहिँ बाहिर बसेको छ, कृष्ण लडाइँमा गएन नि। मिलाउने विभिन्न राजाले लडाइँ नगएर बिचरा सबै ठाउँमा गएछ कृष्ण। कृष्ण हेर्नु भने यति प्रिय छन् कि कसैले कसैको आँखामा नबिजाउने मान्छे, तर रविजीमा चाहिँ चाड छ। अहिले म कृष्णसित त्यत्रो ठुलो मान्छे बनाइदियो, भीमले चाकरी गर्यो भन्ला होइन। तर म के भन्छु भने कहिलेकाहीँ कथाले प्रतीकले बुझ्नु भयो भने तपाईँ लजिक बुझ्नुहुन्छ।
हजुर।
यत्तिकै भन्दा रे गद्यमा पद्यमा लेखेको फरक छ नि। पद्यमा लेख्यो भने तपाईँ सम्झिन्छ, गद्यमा लेख्यो भने सम्झिन्न।
लामो लेख सम्झिन्छ, पद्यमा लेख्नु कविता हुन्छ, शैली हुन्छ, छन्द हुन्छ, तपाईँले पुरा ठेलीका ठेली याद गर्न सक्छ। गीतहरू छ नि, गायकहरूले 100वटा गीत लगातार नहेरिकन गाइदिन्छन् भने चारै वेद पढ्न सक्नेछन्। गीता कण्ठै भएको त यहाँ कति छ कति छ।
अब यो 5 दिने भारतीय भ्रमण आज दोस्रो दिन भयो, भोलि प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट हुन्छ, के होला त कुरा? कि यो 5 दिन यति लामो त्यसै त बोलाएको होइन होला इन्डियन
अब अहिले तपाईँको अब एउटा लेखा आएको छ ठुलो, रविको त अब यस्तो हुन्छ, रविको लेखा आएको छ भारतमा, हामी इमोसनल त्यो तरिकाले होइन, भाइचाराले प्रमाणको आधारमा सेटल गर्ने भनेको छ त उसले।
सिटिङ गभर्मेन्ट भएको पार्टीले।
अहिले इस्यु त के हो भने अहिले बालेनले जुन ठ्याक्क उठायो त्यही इस्यु हो भारतमा अहिले, अरू त छोडिदिनु
ए भनेपछि त्यसलाई बल पुग्ने गरी स्टेटमेन्ट आइसक्यो रवि लामिछानेको,
आइसक्यो। उसको होइन लेखे, उसले लेख ठुलो लेख लेखे।
लेखे लेखे भनेपछि त्यसले झन् तरङ्ग ल्याएको होला।
अब उहाँ भन्यो हामी इमोसनल ब्ल्याकमेलिङ गरेर अन्धराष्ट्रवादको नाममा गरेर समस्या समाधान गर्न बाटोमा होइन, हामी ओपन भएर प्रमाणको आधारमा गर्छौँ।
भनेपछि यिनीहरूलाई फुटाउनु
प्रमाण त दिनु पऱ्यो नि त, जजले दिने भने वार्ता गर्नुपर्छ भनेर भनिसक्यो।
भनेपछि त्यो त पिएमके लाइनको भाषै भयो।
छेकै त्यही हो त्यो। त्यो केही बालेनले नबोलिदिएको भए त त्यहाँ गएको त कामै छैन रविको।
भनेर त यो सबै सोची सम्झी बुझी एक अर्कासँग सल्लाह भरे बोलेको रहेछ।
सल्लाह होला नहोला बालेनलाई थाहा भयो कि बालेनले खेलिदियो कि
प्रसङ्गै नआएको विषय उठाएको छ, त्यो त्यसै होला त।
हो कि भने जस्तो हामीलाई लाग्छ होइन। कुटनीतिमा त्यो त हेर्न सबै कुरा भनिँदैन, जे देखिन्छ त्यो होइन कुटनीति
भनेपछि भीम रावलहरू यिनीहरू कसैले बालन कुटनीति बुझ्न सकेनन्, झर्को विरोध गरे।
होइन। आफ्नो लाइनले भनेको छैन, उहाँहरूको लाइन पोलिटिकल लाइन हो, कूटनीतिक लाइन होइन। एकचोटि परराष्ट्र मन्त्री हुँदैमा, एकचोटि कहीँको राजदूत हुँदैमा त कूटनीतिक भन्ने ठान्न नठान्नु होला
भीमार्जुन आचार्यले पनि विरोध गरेका थिए।
होइन। वकिल साहबले अरू के भन्नुहुन्छ, उहाँले संविधानको धारा उपधारा भन्दाखेरि एउटा भन्नुहोस्, एउटा प्रधानमन्त्री तिम्रो पनि त जग्गा, हामीले पनि उसको जग्गा कहीँ अरू देशले भन्दैन त्यो। अरू देशले त अहिले कहिले सुन्नु भएको छ कि हामीले पनि अर्काको देशको मिचेको छौँ भन्ने प्रधानमन्त्री कहीँ विश्वमा देख्नु भएको छ?
त्यो रेकर्ड राख्ने पनि बाले नै हुन्छ, तरङ्ग ल्याउने बाले नै हुन्छ।
अब के हो भने अब त्यहाँ भारतमा के भयो त यसले, ए नेपाल जस्तो देशले पनि हाम्रो मिचेस त फिर्ता लाउनु परेन भने दबाब त्यहाँ हुने भयो, त्यस्तो फुच्चो देशले पनि हाम्रो कब्जा गरेर त्यहाँ हुने भयो, बल उसको खुट्टामा हालिदियो नि,
त्यहाँ त आवाज उठ्ने भयो। आवाज उठेपछि हिजो यो सीमा छुट्याउँदाखेरि को को थिए तिनीहरू पनि आउने भयो, अन्तर्राष्ट्रियकरण हुने भयो
उठिरहेछ। अब होइन, जे होस् एकले एकअर्कालाई कन्भिन्स नभए त सम्झौता त हुँदैन। युद्ध गर्ने त गएको होइन, नेपाली युद्ध गर्न त सक्दैन, अरूले युद्ध गरिदिन्थे,
होइन। भनेपछि 35-36 वर्षे यिनीहरूले केही नबुझेको भनेर चाहिँ अहिले पनि सडकमा मान्छे उफारेछन्। ठुलो नेता चाहिँ कोही पनि अनुहारमा देखिएन हिजो माइतीघरमा, त्यो बुझ्दै नबुझेको गोजाङ्ग्रीहरू ल्याएर
देख्दैन। यिनीहरू के हो भने यिनीहरू दागी नेताहरूको, यिनीहरू जान साथ उल्टा हुन्छ, ढुङ्गा हान्छ यिनीहरूलाई। अहिले त्यो फुच्चा फुच्चे धडेको उनीहरू त अरूलाई ढुङ्गा हानेर हिँडेको। ठुलो नेता जाने भन्दा सेक्युरिटी कारणले पनि जानु हुँदैन अहिले।
उनीहरू ढुक्क छैनन्, जाऊ जनताले मार्लान् भन्ने डर।
अब के भने सेक्युरिटी पनि झिकिदिइसकेको छ, गाडी साडी पनि झिकिदिइसकेको छ। हिजो जस्तो होइन कि 100 जनाले बोकाएर हिँड्ने, कमान्डो बोकेर प्रचण्डजी कमान्डो बोकेर हिँड्ने, अरूसित कमान्डो होइन नि, कसरी हिँड्छ? यत्रो चार्जहरू छ त माथि।
प्रचण्डलाई के भएको, बिरामी भयो कि क्या, बोल्नै छोड्यो।
निमोनिया भएछ अरे, अब ज्वरो खोक्यो, निमोनिया भएछ, अझै यही हुनुहुन्छ मेडिसिटीमा।
हिजो अस्ति डिस्चार्ज हुने कुरो थियो, अझै डिस्चार्ज भएर हिँड्छन्।
निमोनिया हो नि, निमोनिया त अब इन्फेक्सन हो होइन। अब त्यो व्यक्तित्वलाई चाहिँ घरमा लगेर त डिस्चार्ज हुँदैमा ठिक हुने भने त होइन, ठिक भएर पर्छ।
होइन, मान्छेहरू यो सत्ता र शक्तिबाट टाढा हुने बित्तिकै बिरामी पनि पर्न थाले भन्छन् क्या।
आत्मबल गिरेपछि मान्छे इम्युनिटी घट्छ, ठुलो आत्मबल चाहिन्छ। ठुलो आत्मबल सत्तामा होस् कि राग वैराग भन्छ नि, दुःख सुखमा टिक्न सक्ने भनेको त्यो आध्यात्मिक व्यक्ति मात्र सक्छ, अरूले सक्दैन। ओलीजी पनि खत्तम चाहिँ मुर्झाइसक्यो नि, नत्र त्यो हिम्मत त्यो रविजी गहिले पनि जेल छोडेर अस्पताल त गएनन्, जान्न त भनेनन्, त्यो ओलीजीले दौडेर हस्पिटल जानु पऱ्यो पकडा पर्दैमा।
सत्तामा पुगेपछि त्यो सबै कुरा आउने, आत्मबल आउने,
हो, सत्ताको रात तापले तपाईँहरूकोमा हावा भरेको के
कस्तो रोग है यो।
पम्प गर्दछ नि बाहिरबाट हावा, सत्ताको हावा फुस्किन्छ, बल पुस्स भएको हो,
वास्तवमा रवि त कहिले पनि हस्पिटल गएन,
केही पनि भनेन नि। अहिले अनुहारमा रवि जस्तो ब्राइट अनुहार नेताहरू कसै पनि छैन।
कतैचोटि हिरासतमा बसे। हो त, कतिपल्ट हिरासत बसे, जेल बसे, दुर्गा प्रसाई पनि कहिले जेल,
कति खेदे भन्नुहोस् त, जिन्दगीभरि राजनीति गर्न नपाउने स्थितिमा लगिसकेका थिए।
रविलाई हो त, दुर्गालाई हेर्न दुःख दिएको, दुर्गा पनि त कहिले जेल गएनन्। वास्तवमा क्रान्तिकारीहरू त
दुर्गा 5वटा मुद्दा छ। दुर्गाजी त बोलेको बोले गरेर त्यो विभिन्न किसिमले होइन हुने नभने पनि प्रमाण हो भन्दै हालिदिएको कारणले उहाँले अफवाह फैलाएको भनेर रविले त गरे होइन नि, त्यो केही गरेछ।
भनेपछि जेलले यिनलाई निकै परिपक्व बनायो रविलाई।
अब पहिलाकै नेताहरू पनि जेल नेताको कारणले बलि भएका थिए। अब आजकल यो लोकतन्त्रमा जेल नेल हुँदैन। अब लोकतन्त्रमा पनि जो जसलाई जेल हाल्यो नि त्यो चाहिँ तगडा नेता भएर निस्किरहेको। तपाईँ कतिचोटि त ज्ञानेन्द्र शाहीलाई लग्यो, ज्ञानेन्द्र शाही त्यतिको आएको होइन नि, कतिचोटि थुन्यो, कति पिटे त्यसलाई, माऱ्यो भनेर छोडेको पनि हो नि। त्यो आशिकालाई 18-18 दिन अहिले ताण्डव नृत्य गर्दैछ संसदमा, त्यो भित्र नलगेर गर्दैन थियो राज्यले। त्यो ज्वाला सङ्ग्रौला 24 दिन राखिदिएको, 25 दिन राखिदिएको भने सिडिओले। तपाईँले भित्र थुनिसकेपछि हेर्नु होला सारा बन्धन टुट्छ के, डर भन्ने चिजै हराउँदो रहेछ।
अब यो हिजो त्यो संसदभित्र अलिकति यो कुरा कोट्याउँ, यसमा सठिक जवाब चाहियो यहाँको, त्यसपछि मैले अन्तिम के यसलाई अन्त्य गर्नेछु। बाँदर धपाउनलाई संसदमा हगामा भएको थियो, 2-3 दिन यस विषयमा छलफल चल्यो। महावीर पुण्डलेसम्म यो बाँदर चाहिँ विश्वमा सबभन्दा ठुलो समस्या हो, यसको कुनै इक्विपमेन्ट छैन, भयो भने खर्चिलो छ भनेका थिए। प्रधानमन्त्रीले यस विषयमा उठान गरेका थिए। अब बाँदरलाई कसरी कन्ट्रोल गर्ने वा मार्ने वा धपाउने, हामीले हिंसामा विश्वास गर्दैनौँ भनेको मान्छे संसदभित्र त मानवरूपी बाँदर देखियो भन्ने समाचार आयो। सभामुखलाई झम्टे, माइक तोड्न गएको या पाखुरा देखाउँदै टाउकोमाथि मान्छे हिँडिरहेको थिए। भीम सर, देख्नुभयो तपाईँले?
हो,
यो के प्रवृत्ति हो, यसलाई कसरी लिनु?
यो पनि नयाँ नवनिर्मित भर्खरै ब्रान्ड न्यू संसद भवनमा हिजोको कबाडमा त भत्कायो, कुर्सी अलिकति छोइदिँदा पनि भाँचिन्थ्यो होला, कमजोर भइसकेका। हेर्नुहोस् न, तपाईँको संस्कारले तपाईँ बाँदरभन्दा माथि पुग्नु भएकै छैन। मान्छेको खालि रूप मात्रै हो, पुच्छर हटाएको, पुच्छर नभएको बाँदर हो,
तिनीहरू पुच्छर नभएकै बाँदरको व्यवहार गरे।
बाँदर हो। र त्यो मात्र होइन, तपाईँहरूले जनताको बाँदरले त जनताको बाली खायो, तपाईँहरूले जनताको तलब लाख लाख खाएर बाँदरगिरी गरेर बस्नु भएको छ। हाम्रो लाख लाख तलब
2 दिनकै फरकमा त्यहाँ बाँदर धपाउने कुरा थियो, यहाँ त तपाईँको संसदभित्रको बाँदर धपाउने निर्णय गर्दै हुनुहुन्छ भन्ने सुनिन्छ। हाम्रो सभामुख 7 दिनै अल्टिमेट दिएको छ कारवाही।
यस्तो छ, बाँदरलाई धपाउनुलाई सजिलो छैन भन्ने फेरि महावीरले भनेको छ नि। धेरै बाठो जात हो कि बाँदर। हेर्नुहोस्, बाँदर हेर्दाखेरि मान्छे जस्तै छ नि, हेर्दा बाँदर हेरेपछि ठ्याक्कै मलाई हाम्रै पुर्खा हो जस्तो त लाग्छ नि, लाग्दैन? अनि तपाईँलाई बाँदर माया लाग्छ नि, स्वभाव हेर्नुहोस् त, बाँदरको स्वभाव र बाँदरको अनुहार, बाँदर हेर्दा माया लाग्छ, स्वभाव ज्यादै ज्यादै खत्तम हुन्छ होइन। त्यही नि सांसदहरू भयो क्या अहिले। ती बाँदरबाट मान्छेको यो जुन इभोल्युसन छ नि, विकासक्रम, त्यो डार्विन, यो उहाँहरूले के भन्छन् भने बाँदरको जेनेरेसनबाट मान्छेको जेनेरेसन बहुत फास्ट भएको छ इभोल्युसन।
अहिले
धेरै चरित्र मान्छे चाहिँ बाँदरै हो। र बाँदरमा फेरि के भन्छ टेक्नोलोजी यस्तो विकास भएछ कि, यस्तो भएछ कि त्यो बाँदरको हातमा नरिवल के भन्छ ठुलो औजार भयो। फेरि दुनियाँ डराएको के भने बाँदरको हातमा एटम बम, हतियार यस्तो भयो, झन् खतरनाक भयो भनिरहेको छन् वैज्ञानिकहरू मान्छेको। त्यस कारण यसलाई एउटै उपाय हो, यिनीहरूलाई स्पिरिचुअल प्र्याक्टिसमा लानलाई राज्यले नीति बनायो भने बाँदरबाट मान्छे बन्छन्। बाँदर चाहिँ नि धर्मान्ध भयो भने अझै खतरा, ढेँडो बाँदर बन्छन्। बाँदरहरू वामपन्थी भयो भने झन् खतरनाक हुन्छ,
जुन देखियो संसद भवनमा,
त्यो देखिन्छ। तपाईँले हेर्नु होला, यी वामपन्थी हो त्यहाँ त्यसो गर्ने, पहिला भाँच्ने पनि वामपन्थी हो।
मैले त्यो माथि टाउको माथि चढ्ने दुइटै एमाले थिए।
जहिले पनि हेर्नु होला, त्यो राप्रपाले गरेको छैन,
छैन।
काङ्ग्रेसले पनि खास गरेको छैन, आजसम्म देखिँदैन त। त्यो वामपन्थी हो पहिला, माओवादी होस् कि एमाले होस् कि यिनीहरू हो कि तोडफोड गर्ने भने यो त बाँदरको हातमा वामपन्थ बादको दस के ज्ञान भयो कि
ए, सत्ता र सांसद बाँदरको हातमा नरिवलै भएन।
भयो। नरिवल भए त उसले चिन्दै चिन्दैन, नरिवल हतियार भयो, खुँडा भयो
भीम सर, अन्तमा प्रधानमन्त्री रवि लामिछाने र जनतालाई केही भन्न चाहनुहुन्छ यो पछिल्लो?
होइन। अहिले होइन केही छैन। यो जनताले यो सरकार 5 वर्ष चलोस् भनेर गरेको हो र अहिले क्लियर कट अहिलेको चुनाव रासोपाले जित्यो होइन, प्रधानमन्त्रीले जितेको बुझ्नुहोस्।
हजुर।
लेटर यताउता गर्नुभयो कुनै अरू कुराले जानेर अन्जानमा दिग्भ्रमित अथवा कसैले, प्रधानमन्त्रीले पनि, म प्रधानमन्त्रीलाई पनि भन्छु, अहिले चाहिँ नि जनताले हुन त संसदीय व्यवस्थाको प्रतिनिधि चुनाव हो, तर जनताले प्रधानमन्त्री चुनेको, कसैको सांसदको अनुहार हेरेको छैन
जनताले चाहिँ जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुख प्रधानमन्त्री चुने हो।
मागेको। त्यो लाइनमा चाहिँ नि देश जान लागेको जस्तो देखिन्छ। त्यो लाइनमा देश प्रत्यक्ष भयो भने झन् शक्तिशाली हुने भयो र त्यो लाइन
भनेपछि कसैको लोभमा, डरमा, त्रासमा, भुलभुलाइमा नपर्नुहोस्, 5 वर्ष चलाउनुहोस्।
होइन 5 वर्ष चलाउनुहोस्, तपाईँको आन्तरिक रूपमा सहमति गरेर के गरेर जनतालाई मतलब छैन। जनताले सेवा छोजेको छ, सेवा हिजो पनि रासपा चाहिँ सरकार भन्ने मन्त्रीहरूले राम्रै काम गर्यो, बिगारेको छैन।
हो हो हो,
तपाईँको इमेज राम्रो छ, सरकार चलाएको भयो होइन, उहाँ राम्रो भनौँ त्यो अब त्यो रिस्क थियो, यो व्यवस्थामा त्यो गर्न सक्नुहुन्न थियो।
राम्रो गर्न खोज्दाखेरि त रविजी पनि ढल्नु पर्यो।
त्यसले गर्दा तपाईँ भित्र जानुभयो, भित्र गएर तपाईँलाई खेद्यो, खेदेको पनि देशको लागि फाइदा भयो। रविजीले दुःख पाउनु देशको लागि फाइदा भयो, रविजीको कुरा छैन यहाँ। रविजीले दुःख पाउनु बालेनको लागि धरातल बन्यो कि यिनीहरूले हामी युवाहरूलाई जान दिन्न है, कहिले पनि उक्सिन दिँदैन।
हामी दुईजना मिल्नुपर्छ।
अघिल्लो दिन 6 घन्टा रवि बालेनको वार्ता भयो यो चुनाव अगाडि भयो र यिनीहरू मिलेनन्। त्यसको अर्को दिन मसित कुरा भयो, बालेनजीले मसित भेट्नुभयो, मलाई भेट्नु बोलाएन, गएँ र अहिले मैले कुरा मिलेन, मिलोस् कि नमिलोस् हामी सरकार चुनावमा गयौँ। लौरो चिन्हबाट जाने थियो, मैले भनेको है सबै कुरा गरेँ, घर घर आएपछि किन हाम्रो बाउछोरा जस्तो सम्बन्ध छ, त्यो भेट्दाखेरि त्यसै कुरा गर्छु म, गर्दाखेरि मलाई त्यो राजनीतिक कुराभन्दा पनि अब अपनत्वपन लाग्छ क्या, किन म त युवा मैत्री भएको हुनाले, युवा प्रेमी, युवाको लागि एडभोकेसी गरेको हुनाले जो युवा देखे पनि मलाई माया लाग्छ, मेरो छोराछोरी जस्तो लाग्छ कि।
हजुर,
अनि मैले के भने जाने बेलामा अरू त होइन, मलाई धेरैले भनेको छ, मैले भनेको हुन्छ कि हुँदैन, तपाईँहरू मिल्नुपर्छ है, मिलाएर लानुपर्छ भनेका छन् भनेर म निस्केको हो। त्यो राति मिलेछन्। मलाई गर्व लाग्छ कि मैले भनेर त होइन, त्यो मैले कुनै राजनीति गर्न आउँदा पनि आउँदैन मलाई होइन, म त अलि विश्लेषण मात्रै गर्छु। तर चाहिँ उनीहरू मिल्दाखेरि म जति खुसी कोही भएन नि।
आज देश नै खुसी छ,
मैले चाहिँ नि कसैले नचिनेको बेला मैले यो मान्छेलाई ल्याउनुपर्छ भनेको मान्छे काठमाडौँको मेयर भयो, 62,000 मत ल्याएर दुईवटा दुईवटा ढाका हेभीवेटहरूलाई फालिदिएर एक्लै मेयर चलायो। एक्लै मेयर चलाउँदा पनि कोहीको कसैको गुनासो छैन।
सबैसँग एक्लै भिड्यो नि बिचरा, रविलाई पनि भित्र थुनिहालेको थियो,
सबै रवि ऊ त मिल्दैन थियो फेरि, त्यतिखेरसम्म रविले विरोध गर्दैन थियो, बालेनले एक दुईवटा स्ट्याटसले भन्थ्यो, तर अहिले बालेनले कसैको विरोध गर्दैन, रविले पनि गर्दैन विरोध होइन।
त्यतिखेर त मिल्दैन।
रविलाई खेदेको छ नि, मिडियाले खेदेको छ, एक्लै होइन, उसको अब विभिन्न अझै पनि खेद्दैछन्। यो कारण के भने त्यो अत्याचार गरिरहेको थियो, अत्याचारको रविलाई अत्याचार गर्नु देशको लागि फाइदा भयो।
अब तपाईँहरू दुईजना बिचको मित्रता टुट्यो भने त्यही पुरानो शक्तिहरूले फाइदा लुट्ने हो नि।
भएन, पुरानो शक्ति आउँदैन, अर्कै शक्ति निस्किन्छ। अब पुरानो दिन गयो अहिले तपाईँले त्यो बेकारमा मृग तृष्णा नपाल्नुहोस्
कसैको लोभ लालच, भुल भुलैया, डर त्रासमा नपर्नुहोस्,
होइन। पर अब रहेको कुरा के भने जनता फ्रस्ट्रेटेड भयो भने कसैलाई बाँकी राख्दैन,
त्यो त जेन्जीले देखायो।
देखाइसक्यो हेर्नुहोस् है। यो फेरि यो जेनजी भनेको त्यो दास होइन, फेरि तपाईँको कार्यकर्ताहरू युथ फोर्स, नेभी सङ्घ, सेमी दास होला होइन, विद्यार्थी सङ्गठनहरू दास होला, क्रान्तिकारी भने दास होला, छैन।
नेपाली जनता नै दास रहेनछन्।
त्यो त के भने विकल्प, भरपर्दो विकल्प, विश्वासिलो विकल्प नपाएको कारणले नेपाली जनता चुप लाएर बसेको सहेर
अहिले त विकल्प भरपर्दो छ।
भयो। अब आयो, अब चाहिँ अहिले पनि तपाईँ जति न्यु खोज्नु भने दुईवटा दुईवटा त देखा पऱ्यो नि त, डरै छैन, स्ट्यान्ड बाई छ तपाईँको दुईवटा किडनी, दुईवटा आँखा, दुईवटा कान। मलाई त गर्व लाग्छ कि विकल्प स्ट्यान्ड बाई छ है, तपाईँ केही कारणले होला नि त, केही घटना
बालेनलाई दायाँ बायाँ केही गर्लास्, अर्को रवि त्यहाँ स्ट्यान्ड बाई नै छ,
भनौँ न, केही घटना पनि एउटा राजनीतिक कारणले अन्य कारणले पनि हुनसक्छ नि। मान्छे त मान्छेको प्राण के ठेगान छ,
स्ट्यान्ड बाई विकल्प छ,
स्ट्यान्ड बाई चिन्तै छैन हामी। म त ढङ्ग स्ट्यान्ड बाई अब भन्नु घरमा इन्भर्टर राख्नु भएको छ, सोलर राख्नु भएको छ, नेट त दिन छिनछिनमा चलाउनु पर्यो, नेट नभए त्यहाँ बौलाइन्छ, अनि ठ्याक्क बत्ती जान्छ होइन। हामीले त्यसलाई बल्कि बत्ती गयो भने कुलमान गयो भन्थ्यौँ कि, अहिले कुलमान छैन भन्न पाइएको छैन। अनि ठ्याक्क इन्भर्टरले एक्टिभेट गर्छ स्ट्यान्ड बाई सिस्टम जेनेरेटर। अहिले तपाईँ रासपा स्ट्यान्ड बाई हो, अरूमा टाउको मात्रै हो, कुनै दम नभएका खतम हावा फुस्केका नेताहरू टाउको त धेरै देखिन्छ अरू होइन। 25वटा दलको टाउको नि मिलाएर प्रचण्डजी बनाएको बिचराहरू 25 सिट त जित्नुपर्ने नि होइन, केही काम छैन। तपाईँको देखाउने टाउको मात्रै हो त्यो। धेरै र यहाँ हेर्न दुईवटा मात्रै छ फेरि, राजसभामा पनि धेरै छैन फेरि, यही दुईवटा हो।
उमेरदार छन्, जनताले पत्याएका पात्र छन्।
अरू सबै पत्याएका छन्। अब एउटा अब डेढी वर्ष छ, ऊ 36 वर्षको छ, ऊ 51 वर्षको छ, 50 वर्षको।
एकलाई फेल बनाउनुहोस्, अर्को स्ट्यान्ड बाई।